कान्ति सीता मृषति निन्दित शारदेन्दुर यत्रैकतो विलसिता मसुताङ्गशोभां वृन्दावने विकृतया मनुगाङ्गसङ्गं राधा मुकुन्द युगलं तदहं नमामि। नमस्कार सम्पूर्ण श्रोताहरूमा म हरिप्रसाद खनाल सदा झैँ आज पनि श्री स्वस्थानी व्रत कथाको नवौं अध्यायको प्रसङ्ग लिएर आइरहेको छु। गएका अध्यायहरूमा महादेवले पृथ्वी भ्रमण गर्दाको प्रसङ्ग थियो भने आज श्री सती देवीको जहाँ जहाँ शरीर पतन भयो त्यहीँ त्यहीँ देवीका पीठहरू उत्पत्ति भएको वर्णन छ। सबै श्रोता महानुभावहरू हातमा चन्दन अक्षता फूल लिएर ध्यान दिएर सुनिदिनुहोला। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त इन्द्रादि 33 कोटी देवता श्री महादेवजीले सतीदेवी पीठमा हाली पृथ्वी भ्रमण गरेको र हिँडेको देखि वैकुण्ठमा गए। विष्णुसित बिन्ती गरे, हे परब्रह्म, यो ब्रह्माण्ड संसार तिमीले रचना गर्दछौ, महादेवले रक्षा गर्दछन्, तिमी दुईले रक्षा नगरे को रक्षा गर्ला? यस सम्बन्धमा महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पीठमा लिई पृथ्वीमा भ्रमण गर्दछन्। जहाँसम्म सतीदेवीको शरीर रहला तहाँसम्म महादेवले त्यसै गर्नेछन्। यस अर्थले तपाईँका मायाले माखा अर्थात् झिँगा उत्पन्न गरी औँसा अर्थात् किरा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको वचन सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले भलो भन्यौ, मेरा मायाले माखा उत्पत्ति गरी भौम औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराउला, सन्देह नगर, अब अमरावती जाऊ। यदि विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले होस् भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए। तहाँ उपरान्त विष्णुले इन्द्रादि देवताका वचनले आफ्ना मायाले माखा उत्पन्न गरी औँसा पारिदिए। सतीदेवीको अङ्ग खण्ड खण्ड भएर पतन भयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो तहाँ तहाँ एक एक पीठ उत्पत्ति भयो। तहीँ तहीँ चतुर्मुख ब्रह्माले एक स्वयम्भूलिङ्ग उत्पत्ति गराए। पहिले नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रघण्टा योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। ईश्वरी प्रसन्न भए। सत्य त्रेता द्वापर कलियुगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि कामरूपमा गई छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी कीर्ति योगिनी चक्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग मर्त्य पाताल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा गई शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गन्धर्वगण आई गान बजान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि पौरबन्धनमा गई दाहिने कान पतन भयो। पौरबन्धन पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवता गणलाई जित्न सके भनी वरदान दिइन्। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाञ्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कन्नौजमा गई अङ्गको छाला पतन भयो। कान्यकुब्ज पीठ झङ्केश्वरी योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्षभूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगण आई गीत गान गरी नाना किसिमका उपचार गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ईश्वरका मुखिन्ज्याल नाचगान कहिल्यै नचुके भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा गई नङ पतन भयो। चामुण्डा चलपीठ फुकम्बी देवी कालिका योगिनी इच्छा बिरुकेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा नारद ऋषि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिइन्। फेरि अस्तातकमा गई दाहिनो हात पतन भयो। हस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी निद्रापतिश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा वरदान कृष्ण दाहिना हुन् भनी वरदान दिइन्। फेरि एकावरमा गई बाउँ हात पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर प्रवृत्ति श्मशान आई तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकहरूको दाह गर्न सके भनी वरदान दिइन्। फेरि त्रिश्वेतमा गई मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिलाई संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्ठमा जाई घाँटी पतन भयो। कामरोष्ठ पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि थाम्न स्थान भयो भने वरदान दिइन्। फेरि कैलाश पर्वतमा जाई दक्षिण बाहु पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा चतुर्मुख ब्रह्मा आई नाना उपचार गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तीन लोकमा सृष्टि गर्न पाऊँ भनिन्। त्यस पुण्य भूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिलाई संहार गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्ठमा जाई घाँटी पतन भयो।
कामरोष्टपीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान भए भनी वरदान दिन्। कैलाश पर्वतमा जाई दक्षिण पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा चतुर्मुख ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ब्रह्माले स्वर्ग मर्त्य पाताल तीन लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि भृगुमा जाई उपल्ला दाँत पतन भए। भृगुपीठ सीताक्षा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा धर्मदत्त नाम गरेका राजा आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तँलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि केदारमा जाई बाउँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा जाई दक्षिण नेत्र पतन भयो। चन्द्रपीठ सिद्धि कला देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भए शिव शक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा 10 दिक्पाल आई तपस्या गरे। ईश्वरी प्रसन्न भए तिमीहरूको आफ्नो आफ्नो दिक स्थिति रहोस् भनी वरदान दिइन्। फेरि श्रीपीठमा जाई तालु पतन भयो। श्रीपीठ भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। अष्टवसुले इष्ट सिद्धि होस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि एकावीरमा जाई नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरू आई रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। नागहरूले सप्त पातालको अधिपति हुन पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि जालन्धरमा गई तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाईले नित्य दुध चढाई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र कामधेनुले मेरो दुध मलमूत्र पवित्र होस् भनी मागिन् र ईश्वरले तथास्तु भनी वरदान दिएको हुनाले आजसम्म पनि गाईको दुध दही गहुँ पुण्य मानिन्छ। फेरि मल्लवीमा गई बाउँ पैतालो पतन भयो। मल्लवी पीठ महाकाली देवी कराला योगिनी भूपालेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरेर ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र द्वादशादित्यले 12 महिनाको अधिपति हुन पाऊँ भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि कुशलान्तमा गई कपालका केश पतन भए। कुशलान्तक पीठ श्मशान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र नक्षत्रहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि देवी कोटमा गई देब्रे घुँडो पतन भयो। भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भए शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्।
12 राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान मागिन्, वरदान दिइन्। फेरि गोकर्णमा गई बाहु कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा विश्वभादी योगले महाकष्टसँग तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि मातुलेश्वरमा गई दाहिनो स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप प्रभृति ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। यी ऋषिहरूले चारै वेद हाम्रा अधिकारमा हुन् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि अट्टहासमा गई तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधारा योगिनी शतबुद्धेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती प्रवृत्ति गङ्गा आई जल चढाई भक्ति गरी तपस्या गरी ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। बागमती प्रवृत्ति गङ्गाले भुक्ति मुक्तिको अधिकार होस् भनी वरदान मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई बाहुँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी भुवना योगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा कृष्ण आई तपस्या गरे। ईश्वरी प्रसन्न भए वरदान ल्याऊ भनिन्। कृष्णले तिनै लोकका स्त्रीहरू मदेही मोह हुन् भनी मागे। ईश्वरले तथास्तु भनी वरदान दिइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारहस्त संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम नवमो अध्याय। नारायण हरि हरि। अब सम्पूर्ण श्रोताहरू हातमा पुष्प चन्दन लिएर यो श्री स्वस्थानीको स्तुति गर्नुहोला। उपनयतु मङ्गलम्ब सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। लौ त सम्पूर्ण श्रोता महानुभावहरू, म हरिप्रसाद खनाल हजुरहरूको सामान्य यो श्री स्वस्थानी व्रत कथाको यो नवौं अध्याय समाप्त गरी दशौं अध्यायमा प्रवेश गर्दैछु र हजुरहरूले युट्युबमा गएर नमुना पोखरा च्यानलमा यस कथाको प्रसङ्गलाई सुनेर प्रचार प्रसारमा सहयोग पुर्याउने काम गर्नुहोला। यो हजुरहरूको परम कर्तव्य मानिनेछ। भगवानले रक्षा गर्नुहुनेछ, देवीको कृपा हुनेछ र शक्ति वृद्धि भई हाम्रो निरन्तर उन्नति हुनेछ भन्दै म आजको यस प्रसङ्गलाई यहीँ अन्त्य गर्दछु। जय श्री राधे।